3 तारिक मात्रै भारत सरकारको रक्षा मन्त्रीले इन्डियन आर्मी र नेपाल आर्मी को एउटा टिमलाई है उहाँले माउन्ट एभरेस्ट र माउन्ट काञ्चनजङ्घामा चढान गर्नको निम्ति फ्ल्याग अफ गर्नुभएको छ। र माउन्ट एभरेस्टमा त त्यहाँनिर त सबैजना धेरैजना त्यहाँनिर स्केल गर्छ, त्यहाँ जान्छ, चढ्ने गर्छ। तर सिक्किममा कञ्चनजङ्घामा यहाँनिर क्लाइम्ब गर्नु, चढान गर्नु यो बन्द गरिएको छ। किनभने हामी सिक्किमेले कञ्चनजङ्घालाई गार्जियन डेटीको रूपमा मान्छौँ। अघि हामीलाई संरक्षण गर्ने एउटा देवताको रूपमा हामी कञ्चनजङ्घालाई मान्छौँ र हाम्रो आस्था छ, हाम्रो आस्था भरोसा भनेको कञ्चनजङ्घा हो। त्यसकारणले गर्दाखेरि कञ्चनजङ्घामा त्यहाँनिर जान पाउँदैन, त्यसलाई सिक्किम सरकारले बन्द गरेको छ। र सिक्किम सरकारले जसरी ब्यान गरे पश्चात भारत सरकारले पनि कञ्चनजङ्घामा स्केल गर्नु चाहिँ बन्द गरिएको हो। तर एसकेएम सरकार आउने बित्तिकै भारत सरकारबाट कुन कुन पर्वतहरूमा, माउन्टेन्सहरूमा चढान गर्नु पाउँछ, स्केल गर्नु पाउँछ भन्नेमा कञ्चनजङ्घा पनि आएको थियो। त्यस समय पनि हामी सबले नै सिक्किमेले विरोध जनायौँ र बादमा भारत सरकारले विथड्र गरेको थियो। तर यो पालि फेरि हिजोअस्ति 3 तारिक मात्रै दिल्लीबाट यसरी कञ्चनजङ्घामा पनि आरोहण गर्नुको निम्ति यस्तो टिम, इन्डियन आर्मी र नेपाल आर्मीको टिम उहाँहरूले फ्ल्याग अफ गरिसकेको छ। यो समाचार पाउँदाखेरि, यो न्युज पाउँदाखेरि हामीलाई दुःख लागेको छ। र सिक्किम सरकारले कसरी यस्तो गम्भीर विषयमा सिक्किम सरकारलाई कसरी थाहा भएन र जब भारत सरकार आफैले यो ब्यान गरेको छ, भारत सरकार नोटिफिकेसन हुँदा हुँदै भारत सरकारकै रक्षा मन्त्रीले कसरी फ्ल्याग अफ गर्छ कञ्चनजङ्घामा आरोहण गर्नुको निम्ति? र यो दुःखको कुरा छ। र हाम्रो सिटिजन एक्सन पार्टीले यसमा हामीले विरोध जनाएको छौँ, हामीले आफ्नो विरोध दर्ज गराएको छौँ। र सिक्किम आज यस्तो कुराहरू हुँदैछ जहाँनिर चाहिँ हाम्रो आस्थामा पनि कहीँ न कहीँ हाम्रो विश्वासमा पनि यसरी घात पुग्दैछ। र वर्तमान सरकार यो कुरामा अनभिज्ञ हुन सक्दैन र वर्तमान सरकारको परामर्श लिएर नै केन्द्र सरकारले गरेको हुनसक्छ। त्यसकारणले गर्दाखेरि सिक्किमको एसकेएम सरकार जवाबदेही बन्छ र तुरुन्तै सिक्किम सरकारले हस्तक्षेप गर्नुपर्छ र कञ्चनजङ्घामा जुन चाहिँ आरोहण गर्नुको निम्ति पठाइएको दल छ, टोली छ, उहाँलाई रोक्नुपर्छ। यो सिक्किम सरकारले यसमा पहल गर्नुपर्छ, किनभने हाम्रो आस्था हो, हाम्रो विश्वास हो र हाम्रो गार्जियन डेटी हो। र यसरी खुलेआम कार्यक्रमै गरेर यसरी कञ्चनजङ्घामा स्केल गर्नु पठाउनु यो दुःखको कुरा हो। र भारत सरकारले पनि सिक्किमेको आस्था विश्वासलाई मध्यनजर राख्नेछ र यसमा पुनर्विचार गर्नेछ भन्ने हामी आशा गर्छौँ। र यसमा अलरेडी सिभल्यागले पनि आफ्नो विरोध जनाइसकेको छ र हाम्रो पनि यसमा कडा विरोध छ र कडा शब्दमा हामी यसलाई विरोध जनाउन चाहन्छौँ। र सरकार केवल मनोरञ्जन गर्ने कार्यक्रममा मात्र अल्मलिने होइन, तर यस्तो संवेदनशील विषयहरूमा पनि सरकार अलिकति संवेदनशील हुनुपर्छ, अलिकति जागरुक हुनुपर्छ र यस्तो कुराहरूमा सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो पार्टीको यो सरकारप्रति एउटा माग छ र सरकारलाई यो सुझाव पनि छ। र अर्को कुरा, मुख्यमन्त्रीको भाषणहरू हामी सुन्छौँ कार्यक्रम अस्ति कहाँ वेस्टमा सोरेङ डिस्ट्रिक्टमा कहीँ हुँदै थियो र उहाँले सबभन्दा बेसी त्यहाँ अफिसरलाई गाली गर्दै थियो कि टेकन फर ग्रान्टेड नलिनु भन्ने कुराहरू भनेको सुन्यौँ। र यो दुःख लाग्दो कुरा हो, किनभने मुख्यमन्त्री जस्तो अहोदाबाट डिस्ट्रिक्टका अफिसर्सहरूलाई या मुनि अफिसर्सहरूलाई, कर्मचारीहरूलाई यसरी खुलेआम गाली गर्नु, उहाँहरूमाथि धम्की दिनु यो उचित होइन। किन मुख्यमन्त्रीले उहाँहरूको मनोबल बढाउनुपर्छ र मुख्यमन्त्रीले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। किनभने गभर्मेन्ट इम्प्लोइहरू, सरकारी कर्मचारी भनेको उहाँहरूले लिमिटेड छुट्टी पाउने गर्छ। र मुख्यमन्त्रीले भन्नुहुँदै थियो हामी सरकारले जति बेला पनि यो छुट्टीलाई क्यान्सल गर्न सक्छौँ, हाम्रो पावर छ, अधिकार छ भनेर भन्थ्यो। पहिला हामीले देखेको थियौँ फ्लड पछाडि दसैँको टीकाको दिन पनि सेक्रेटरीलाई ताँत लगाएर एकदम पुनर्वास योजना अन्तर्गत घर निर्माण गरिहाल्ने र फ्लडले एफेक्टेड मान्छे भएको जति पनि घरहरू गुमाएको छ, उहाँहरू सरकारी सेल्टर्समा बस्दैछ, उहाँहरूलाई घर बनाइदिने भनेर मुख्यमन्त्रीले टीकाको दिन पनि अफसर्सलाई ताँत लगाएको देख्यौँ हगि। तर अहिलेसम्म घर बनिएको छैन। र खालि यो स्टन्टबाजी मात्रै गरेर हुँदैन, सरकार यसरी चल्दैन। र उहाँले भाषणमा भन्दै गरेको सुन्यौँ। र सरकारी कर्मचारी भनेको उहाँको लिमिटेड छुट्टी हुन्छ र क्यालेन्डर हेरेर पहिल्यै उहाँले प्लान गरेको हुन्छ कि यो दिन हाम्रो छुट्टी छ, यो दिन छुट्टीमा उहाँहरूको के न के कामहरू हुन्छ, या आफन्त कोही बिमारी छ, बिमारी हेर्नु जाने कार्यक्रम हुन्छ, कहीँ कसैलाई नानीहरू हस्टेलमा पढ्दै गरेको हुन्छ, नानीहरूलाई भेट्ने कार्यक्रम मिलाएको हुन्छ, या सामाजिक कार्यक्रम के हुन्छ, या घरको काम केही न के उहाँले एडभान्स प्लान गरेको हुन्छ। तर अल अफ सडन मुख्यमन्त्रीले प्लान बनाएर प्रोग्राम बनाएर त्यहाँनिर जाँदाखेरि अफिसर्स आएन भनेर गाली गर्नु उचित होइन, किनभने मुख्यमन्त्रीले उहाँहरूलाई पनि बुझ्नुपर्छ हगि। र मुख्यमन्त्री पो मन्त्री यो पोलिटिकल पोस्टमा हुने पो जे गर्दा पनि हुन्छ, जति बेला जहाँ जाँदा पनि हुन्छ, या जानु मन परेन घर पनि सुती बस्दा पनि हुन्छ हगि। म आज बिसन्चो भयो भने बस्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। तर सरकारी कर्मचारीलाई, गभर्मेन्ट इम्प्लोइलाई त्यो छुट छैन। उहाँहरू बिमारै भए पनि उहाँहरूले मेडिकल लिभ अभेल गर्नुपर्छ, त्यो पनि लिमिटेसन छ, हरेक कुराको रेस्ट्रिक्सन्स छ। भने सरकारी छुट्टीको दिनमा उहाँले मुख्यमन्त्रीलाई मुख्यमन्त्रीको कार्यक्रम उहाँको सहज अनुसार, उहाँको सुविधा अनुसारको मिलाउँछ हगि। तर त्यसमा सबैजनाले छुट्टीको दिन सबैजना कर्मचारी नभ्याउनु सक्छ र यसरी गाली गर्नु उचित होइन। र विशेष गरेर म सिक्किममा आज सिक्किमेलाई, सिक्किमे आम नागरिकलाई बताउन चाहन्छु कि एडमिनिस्ट्रेसन कसरी चल्छ। मुख्यमन्त्रीले के गाली गर्नु डिस्ट्रिक्टको अफिसर्सलाई या मुनिको डिस्ट्रिक्टको अफिस, सब डिभिजनको अफिसर्सलाई, ब्लकको कर्मचारीले गाली गर्नु उचित हो? मुख्यमन्त्रीको त्यो दायित्व बन्छ, जिम्मेवारी बन्छ कि मन्त्रीहरूले उहाँलाई, विभागको मन्त्रीले उहाँलाई कन्ट्रोल गर्नुपर्ने हो। र यो ब्युरोक्रेसी कसरी चल्छ र मुख्यमन्त्रीको जिम्मेवारी के हुन्छ, मन्त्रीको के हुन्छ, स्टेट लेभलको अफिसर्सको के हो, डिस्ट्रिक्टको के हो, आज बुझ्नु जरुरी छ। किनभने जहाँ पनि जान्छ मुख्यमन्त्रीले सबलाई गाली गरिरहेको हामी सुन्छौँ है, काम भएन के भएन, उहाँले गाली मात्रै गर्दै गरेको हुन्छ र उहाँले खालि दोष मात्रै लाउने गर्दै गरेको हुन्छ। अस्ति भाषणमा भन्दै थियो, यो डिपार्टमेन्टले काम राम्रो गरेन, म उसलाई दिँदिनँ, अर्कोलाई दिन्छु, जुन चाहिँले राम्रो काम गर्दैन म अर्कोलाई दिन्छु। अब यो त नाटक होइन नि, सरकार चलाएको त नाटक होइन नि, यो त नाटकमा पो सुहाउँछ त्यस्तो कुराहरू त हगि। या कुनै मुभी बनाउँदा हुन्छ, फेसिनेटिङ मुभी बनाउँदा हुन्छ कि जहाँनिर चाहिँ उहाँले जे बोले त्यही कुराहरू हुँदै गएको, बनिँदै गएको, त्यो एउटा मुभीमा हुनसक्छ हगि, यो पिक्चर बनाउन सक्छ, तर रियालिटीमा हुँदैन। गभर्मेन्ट चल्ने आफ्नो गभर्मेन्टको सरकार कसरी चल्नुपर्छ, ब्युरोक्रेसीलाई कसरी रन गराउनुपर्छ, त्यो त एउटा सिस्टम हो नि त। संसारले यो सिस्टमलाई अडप्ट गरेको छ, त्यो सिस्टम अनुसार चल्नु पर्यो। र आज यहाँलाई म जानकारी गराउन चाहन्छु कि सरकारमा एडमिनिस्ट्रेटिभ अङ्ग हुन्छ अघि, एउटा पोलिटिकल भयो, मन्त्री, एमएलए, मुख्यमन्त्री हुन्छ, त्यहाँदेखि जो सेक्रेटरी, चिफ सेक्रेटरीदेखि मुनि लिएर तल पिउनसम्म या सफाई कर्मचारीसम्म जुन चाहिँ सेटअप छ, गभर्मेन्ट इम्प्लोइहरू छ कि उहाँहरूलाई नर्मल्ली तीनवटा भागमा डिभाइड गर्छ है। तीनटा अङ्ग हुन्छ उहाँहरूको पनि हुनुपर्छ, सरकारलाई यो थाहा हुनुपर्छ। सिक्किमको मुख्यमन्त्रीलाई थाहा छ छैन मलाई अझै पनि म कन्फ्युजनमै छु कि सायद उहाँलाई यो थाहा छैन होला हगि, उहाँले पनि आइतबारे यो कार्यक्रम हेर्छ भने उहाँको लागि ज्ञानको कुरा हो र उहाँले यो कुरा बुझ्नुपर्छ। एउटा हुन्छ टप लेभल सिनियर अफिसर्सहरू, ब्युरोक्रेट, टप ब्युरोक्रेट्सहरू हुन्छ, उहाँहरू चाहिँ पोलिटिकल लिडर्ससँग है, मन्त्री, एमएलए, मुख्यमन्त्रीसँग बसेर पोलिसिस बनाउनुपर्छ। पोलिसी बनाउन सपोर्ट गर्छ उहाँहरूले, गभर्मेन्टको सरकारको पोलिसी कस्तो हुनुपर्ने त्यसमा चाहिँ टप लेभल ब्युरोक्रेट्सले गभर्मेन्टलाई सपोर्ट गर्छ। किनभने मन्त्रीहरू त जम्मैजना विषयमा पढेर आएको हुँदैन, सबै कुरो थाहा हुँदैन है। जस्तो इरिगेसनको मन्त्री भयो, वाटर रिसोर्सेसको, उहाँलाई इरिगेसनको जम्मै नलेज हुँदैन, तर टप लेभलको जो इरिगेसन डिपार्टमेन्टको या वाटर रिसोर्सेस डिपार्टमेन्ट अफिसर्स छ उहाँहरूमा त्यो नलेज हुन्छ है। इरिगेसन कति गर्नुपर्ने, कसरी गर्नुपर्ने, कहाँ कहाँबाट ल्याउनु पर्ने, कुन टेक्नोलोजी ल्याउनुपर्छ, त्यो अनुसारको पोलिसिस बनाउनुमा पोलिसी फ्रेम गर्छ टप लेभलको अफिसर्सहरू। उहाँहरू चाहिँ डाइरेक्ट पोलिटिकल बससँग उहाँहरूको कनेक्सन हुनुपर्छ, किनभने उहाँहरू पोलिसी फ्रेम गर्नु सपोर्ट गर्नुपर्छ। र त्यसरी चाहिँ टप लेभल ब्युरोक्रेट्स र पोलिटिसियन्सहरू भएर कि माथिको टप लेभल मन्त्री, मुख्यमन्त्री बसेर पोलिसी फ्रेम गर्छ। त्यो पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो अब हैन। त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ त्यहाँदेखि चाहिँ या मिडल लेभलमा हुन्छ या डिस्ट्रिक्ट लेभलको अफिसर्स, सब डिभिजनको अफिसर्सहरू, उहाँहरूले चाहिँ त्यो पोलिसी स्टेट लेभलको जुन चाहिँ पोलिसी बनिन्छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गराउनु पर्यो, एक्जिक्युट गराउनु पर्यो। र बिचमा चाहिँ उहाँहरूको काम चाहिँ म्यानेजमेन्टको काम हो है। माथि पोलिसिज बनिन्छ र पोलिसीलाई इम्प्लिमेन्ट गर्नु मिडल अर्डरको बीचको अफिसर्सहरूको काम चाहिँ हो, त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो। र उहाँहरूको काम के हो भन्दाखेरि चाहिँ बटममा सबभन्दा तल चाहिँ हुन्छ कि फ्रन्टलाइन वर्कर्सहरू हुन्छ है, अगाडि गएर जसको काम चाहिँ सर्भिस डेलिभर गर्ने हो है, जनतालाई चाहिँ सेवा पुर्याउने थर्ड लेभलमा हुन्छ लास्टमा। र उहाँहरूले चाहिँ जनतालाई सर्भिस दिनु पर्यो, सेवा पुर्याउनु पर्यो। एग्रिकल्चर भने कृषकलाई सेवा पुर्याउनु पर्यो एग्रिकल्चर विभागकोले है, रुरल डेभलपमेन्ट विभागकोले है पानी पुर्याउने कामहरू सेवा यसरी पुर्याउनु पर्यो, हेल्थकोले स्वास्थ्य सुविधा दिनु पर्यो, शिक्षाकोले नानीहरूलाई शिक्षा दिनु पर्यो। आफ्नो आफ्नो जिम्मेवारी छ र यो चाहिँ फ्रन्टलाइन वर्कर्स हुन्छ लास्टमा। त्यस कारणले गर्दाखेरि चाहिँ अब टपमा पोलिसिज बनिनुपर्छ, त्यो पोलिसीलाई मिडलको म्यानेजमेन्ट गर्ने मिडल अर्डरको बिचको अफिसर्सहरूले उहाँहरू चाहिँ तल फ्रन्टलाइन वर्कर्ससँग जसले चाहिँ सर्भिस डेलिभर गर्छ उहाँहरूसँग सम्पर्क राखेर चाहिँ राम्रोसँग सर्भिस दिने हो, यो काम हो। तर आज मुख्यमन्त्रीले एकैचोटि गएर माथि पोलिसी नै बनाउनु छैन है, पोलिसी लेभलको अफिसर्सहरूलाई इन्भल्भै गरिएको छैन आज। र अब उहाँले त जो पायो घरि तल एकदमै है फ्रन्टलाइन वर्करलाई गाली गरिरहेको हुन्छ। अस्ति एसटिएनएम हस्पिटलमा देख्यो, एसटिएनएमको त्यो एएनएसलाई धेरै ट्रान्सफर गर्यो। अब मुख्यमन्त्रीले एकैचोटि गएर फ्रन्टलाइन वर्कर्सहरूसँग चाहिँ फ्रन्टलाइन काम गर्नेहरूसँग चाहिँ पङ्गा लिएर गाली गरेर म पावरफुल हो, म शक्तिशाली, मैले जे पनि गर्न चाहन्छु भनेर हुँदैन नि त। उहाँको काम त, मुख्यमन्त्रीको काम त पोलिसिस फ्रेम गर्ने हो र पोलिसिस बनाएर चाहिँ त्यहाँबाट पोलिसिस दिनु पर्यो अनि पोलिसिसलाई चाहिँ इम्प्लिमेन्ट गराउने आफ्नो छ। अनि यसरी एउटा प्रपर तरिकाको एडमिनिस्ट्रेसन चल्नुपर्छ, सरकार त्यसरी प्रपर तरिकाले चल्नुपर्छ। अनि सबै विभागको आफ्नो आफ्नो मन्त्री जिम्मेवारी हो, मन्त्री रेस्पोन्सिबल हो है, मन्त्रीको जिम्मेवारी हो। तर मन्त्रीको त्यहाँ कुरै छैन है, र उहाँले कुनै विभागको काम भएन, विभागको भएन मन्त्रीलाई पो गाली गर्नु पर्यो त, या मन्त्रीको इनएफिसियन्सी छ भने मन्त्री चेन्ज गर्नु पर्यो है, यो मन्त्रीले काम गर्नु सकेन म हटाउँछु, उसको मन्त्रीको पर्फर्मेन्स रिपोर्ट लिनु पर्यो है। 6 महिनामा लिन्छ या 4-4 महिनामा लिन्छ, कति 3-3 महिनामा लिने, तर मिनिस्टरको पर्फर्मेन्स रिपोर्ट लिनु पर्यो त्यो विभागको, र जनतामा सर्भिस कतिको डेलिभर हुँदैछ है त्यसको इन्फर्मेसन लिनु पर्यो। तर अहिले मुख्यमन्त्रीले भन्छ मलाई टप लेभलको अफिसर खबर नदिँदा हुन्छ, मेरो मुनि सम्पर्क छ डाइरेक्ट है, मेरो डाइरेक्ट सम्पर्क छ, म त्यो सम्पर्कबाट म काम गरिहाल्छु भन्नु यो उचित होइन। त्यसकारणले गर्दाखेरि मुख्यमन्त्री स्वयं सबभन्दा पहिला सिक्किममा मुख्यमन्त्रीले सरकार चलाउने मेकानिजमलाई बुझ्नु जरुरी छ। जबसम्म उहाँले यही कुरा बुझ्दैन भने चाहिँ सरकार राम्रोसँग चल्नु सक्दैन, सिक्किममा सरकार राम्रोसँग चल्नु सकिरहेको छैन। आज म तपाईँलाई आँकडा दिन चाहन्छु कि किन सरकारी कर्मचारीहरूलाई सरकारले हायर गर्छ, अपोइन्ट गर्छ, किन जनतालाई सेवा दिनु, सर्भिस दिनुको लागि। अल्टिमेट उद्देश्य हो सरकारको जनतालाई सहज तरिकाले सुविधा दिनु, सर्भिस दिनुपर्छ। तर आज अमेरिका सुपर पावर नेसन है, सबले अब संसारभरिलाई को देशहरूलाई कन्ट्रोल गर्छ होइन। त्यसको बादमा अहिले इभल्भिङ एकदमै अब एउटा सुपर पावर नै हुने दौडमा आज चाइना छ, हाम्रो छिमेकी राष्ट्र चाइना छ, चाइनालाई हामी हेर्न सक्छौँ। त्यहाँदेखि आज हाम्रो इकोनोमी पनि, भारत पनि सबभन्दा ठुलो इकोनोमी हो र हाम्रो भारत पनि अगाडि बढ्दैछ भने आज यो तपाईँलाई डेटा दिन चाहन्छु कि अमेरिकामा युएसएमा चाहिँ 1000 जना जनसङ्ख्यालाई चाहिँ सेवा पुर्याउने चाहिँ सरकारी कर्मचारी कति छ भन्दाखेरि त्यहाँनिर केवल 77 जना छ। 77 जना, 77 जना, 77 जनाले चाहिँ 1000 जनालाई त्यहाँनिर सेवा पुर्याउँदैछ। र अमेरिकाको सर्भिसेस हेरौँ, रोड कन्डिसन्स हेरौँ, जम्मै कुराहरू हेरौँ, आज बेस्ट छ है उहाँहरूको। केवल त्यो 77 मात्रै छ। त्यहाँदेखि नेक्स्ट आउँछ चाइना। चाइनामा चाहिँ 1000 जना जनतालाई सेवा पुर्याउनेको लागि चाहिँ 57 जना, 57 जना त्यहाँको गभर्मेन्ट इम्प्लोइ रिक्रुट भएको छ, गभर्मेन्ट इम्प्लोइ सरकारी कर्मचारी छ। र हाम्रो भारतमा हेऱ्यो, इन्डियामा हेऱ्यो भने अहिले एकदम कम्ती छ है, 1000 जनामा 16 जना मात्रै छ। तर सिक्किममा चाहिँ कति छ भने 1000 जनालाई चाहिँ जति अब जस्तै गभर्मेन्ट आफैले यो एसेम्ब्लीमा प्लेस गरेको रिपोर्ट छ, फिस्कल मिडियम फिस्कल प्लान जुन चाहिँ सबमिट गरेको छ, प्लेस गरेको छ, त्यसमा उहाँले सरकारी कर्मचारी कति चाहिँ एउटा आँकडा दिएको छ। तर त्यो आँकडालाई नै हेर्नु हो भने चाहिँ, त्यो आँकडालाई मान्नु हो भने, उहाँले दिएको डेटालाई मान्नु हो भने चाहिँ 1000 जना हाम्रो जनतालाई सेवा पुर्याउनको लागि सिक्किममा चाहिँ 111 जना चाहिँ सरकारी कर्मचारी छ है, हाइएस्ट हुन सक्छ संसारमै।
अलि योभन्दा हाम्रोभन्दा ज्यादा अहिले संसारमा भएको नर्वेमा मात्रै छ है। नर्वेमा 159 जना या 55 जना कतिजना छ। र आज युएस भन्दा पनि ज्यादा हाम्रो सरकारी कर्मचारी छ पर थाउजन्ड पपुलेसन, चाइना भन्दा पनि ज्यादा छ है। अल ओभर इन्डियामा त झन् इन्डियाकै लेभलले हेऱ्यो भने त हामी कहाँ हो कहाँ माथि छ। तर पनि जनताले किन सर्भिस पाइरहेको छैन, अझ किन दुःख पाउँदैछ, जनताले भनेको जस्तो सेवा किन पाउन सकेको छैन भने, किनभने आज सरकार चलाउने मुखियाकोमा सरकार कसरी चलाउनु पर्छ त्यो नै ज्ञान छैन। त्यस कारणले गर्दाखेरि आज जो फ्रन्ट लाइन वर्कर्सहरू छ, इम्प्लोयहरू जम्मै उहाँ खाली बसेर काम छैन, माथि पोलिसी नै बनाउँदैन, पोलिसी नबनाएपछि बिचको म्यानेजमेन्टको कामै छैन है। र अब म्यानेजमेन्ट अब उहाँहरूलाई फ्रन्टलाइन वर्कर्सलाई काम लाउने अफिसर्सको कामै छैन, त्यहाँ मुनि पनि काम छैन। र यो अचम्म तरिकाले सिक्किम चल्दैछ र यस्तो तरिकाले सिक्किम अब कहिलेसम्म चल्ने, अब यो चिन्ताको विषय छ। र यसबाट कसरी चाल पाउँछ म तपाईँलाई यो जस्तै बजेटको कुराहरू हो कि जुन चाहिँ मैले भन्दैछु यो झुट्टा होइन, सत्य कुरा, तपाईँ सबले बजेट बुक पल्टाएर हेर्नु सक्नुहुन्छ, बजेटमा छ। अब तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु कि बिडिओ अफिसबाट चाहिँ धेरैवटा डिपार्टमेन्टको त्यहाँनिर अफिसर्सहरूलाई राखिएको छ, जो चाहिँ उहाँहरू डाइरेक्ट फ्रन्टलाइन वर्कर्सहरू हो है। उहाँहरू चाहिँ जनतालाई सेवा पुर्याउनुपर्छ, त्यहाँदेखि जनताको काम हुनुपर्छ। उहाँहरूको भनेपछि बिडिओ अफिस जो सिक्किममा ब्लक वाइज कन्स्टिट्युन्सी वाइज बनिएको छ, उहाँहरूको जनतालाई सेवा दिने सबभन्दा ठुलो भूमिका जिम्मेवारी छ। तर सेवा दिनुको लागि उहाँहरू गाउँ गाउँ जानु पर्यो, गाउँ गाउँ पुग्नु पर्यो। त्यसको लागि उहाँहरूको गाडी चाहियो, गाडीको सुविधा उहाँहरूलाई चाहियो, इन्जिनियर्सलाई गाडी दिनु पर्यो, त्यहाँको फिल्डमा हुने जम्मै एग्रिकल्चर होस्, हर्टिकल्चर होस्, एजुकेसन होस्, सबलाई त्यो फेसिलिटिजहरू दिनु पर्यो। र गाडी मात्रै दिएर भएन, गाडीमा तेल पनि हाल्नु पर्यो, तेल लगाएर उहाँहरू कुदेर सर्भिसेस जनतामा दिनु पर्यो। तर यो पालिको बजेटमा हेर्नुहोस्, पोहोर पनि त्यही थियो, यो पालि पनि त्यही छ। उहाँहरूलाई चाहिँ फ्युलमा गाडीमा तेल हाल्नुको लागि पैसा कति राखेको थियो एक सालको लागि? 1000 रुपियाँ, केवल 1000 रुपियाँ छ। अनि जसले चाहिँ फिल्डमा सर्भिस दिने, सेवा पुर्याउने कर्मचारी जो चाहिँ छ, फ्रन्टलाइन वर्कर्सहरूको लागि चाहिँ 1000 रुपियाँ एक सालको लागि तेल हाल्ने, गाडीमा तेल हाल्ने पैसा। बिडिओ कसरी गाउँ जाने, एई कसरी जाने, अन्य हर्टिकल्चर कसरी जाने, फरेस्टको कसरी जाने, कसरी गाउँ जान सर्भिस डेलिभर गर्न सक्छ उहाँहरू। तर साथै तपाईँको मुख्यमन्त्रीको कार्यालय, चिफ मिनिस्टरको अफिसको लागि, चिफ मिनिस्टर अफिसको चिफ मिनिस्टर मात्रै कुद्छ, अफिसर त ज्यादा कुद्दैन, तर चिफ मिनिस्टर अफिसको लागि मात्रै तेलको लागि, फ्युलको लागि मात्रै यो सालमा पैसा कति छुट्यायो भन्दाखेरि 52 लाख रुपियाँ, 52 लाख रुपियाँ। उहाँ चाहिँ चारतिर कुद्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै मुख्यमन्त्रीको गाडीमा तेल हाल्नुको लागि चाहिँ सरकारी पैसा, जनताको ट्याक्सको पैसा छुट्याइएको छ। उहाँ जति बेला जाँदा पनि गाडीमा जति तेल हाले कुद्दा पनि हुन्छ, उहाँको अफिसर कुद्दा हुन्छ। तर बिडिओ कर्मचारी आएन भने गाली गर्नु, उहाँको चाहिँ गाडीमा तेल हाल्ने पैसा खोइ 1000 राखिदिएर हुन्छ है। त्यस्तै तरिकाले मन्त्री मिनिस्टर्सहरूको गाडीमा तेल हाल्ने मात्रै पैसा यो सालमा बजेटमा 99 लाख रुपियाँ राखिएको छ, 99 लाख रुपियाँ, तर बिडिओमा छैन। अब अर्को कुरो तपाईँलाई जानकारी गराउन चाहन्छु, यो बजेटमा खोज्दै गयो भने धेरै कुरा भेट्छ, केही तपाईँले जानकारी मात्रै गराएको कि। अब प्रिभेन्सन अफ फुड अडल्टरेसन है, यहाँनिर अब जसले चाहिँ यहाँनिर चाहिँ खानाहरूमा जुन चाहिँ हामीले कुराहरू हामी किनेर खाँदैछौँ त्यसमा कुनै मिसावट छैन, मिलावट छैन के त, त्यसलाई चेक गर्नुको निम्ति अफिसर्सहरू कुद्नुपर्छ, अफिसर्सहरू कुद्नुपर्छ र अफिसर्सहरू जाने गर्छ। र अफिसर्स जानुको लागि त जग्गा जग्गामा गएर उहाँले चेक गर्नु पर्यो, अडल्टरेसन भएको छ कि छैन चेक गर्नुको लागि चाहिँ त्यहाँनिर त उहाँहरूको लागि त गाडी कुदेर जानु पर्यो, गाडी लिएर जानु पर्यो। उहाँहरूको लागि एक सालको लागि तेलको खर्च 1000 रुपियाँ। अन्त सिक्किममा फुड अडल्टरेसन है, यो खानेकुरामा मिसावट मिलावट छ कि छैन भनेर त्यो विभागले कसरी पत्ता लगाउने, जबकि उहाँहरू जानै सक्दैन, उहाँहरू सर्भिस डेलिभरै गर्नु सक्दैन। त सर्भिस डेलिभर गर्नु सक्दैन, हालत त्यो छ। एउटा डिपार्टमेन्टको उदाहरण दिन चाहन्छु, वाटर रिसोर्स डिपार्टमेन्ट। यो इरिगेसन पनि भनिन्छ यो डिपार्टमेन्टलाई, इरिगेसन भनेर पहिला भनिन्थ्यो, अहिले वाटर रिसोर्स डिपार्टमेन्ट भन्छ। वाटर रिसोर्स डिपार्टमेन्टको हेड अफिसको लागि मात्रै सेक्रेटरीहरू है, उहाँहरूको प्रिन्सिपल चिफ इन्जिनियर होला, इन्जिनियर चिफ इन्जिनियर होला, उहाँहरूको मोर जिम्मेवारी त गभर्मेन्टसँग मिलेर पोलिसी फ्रेम गर्नु हो। उहाँहरू ज्यादा फिल्डमा कुद्नुभन्दा पनि उहाँहरू ज्यादा पोलिसिज बनाउनु पर्यो। तर उहाँहरूको लागि चाहिँ तेल, गाडीमा तेल हाल्ने पैसा चाहिँ कति राखेको छ नेपाली बजेटमा? 12,70,000 रुपियाँ है। तर डिस्ट्रिक्टको जो इन्जिनियर्स छ, डिस्ट्रिक्टको हेड्सहरू एससी राखिएको छ कि डी छ, मलाई एक्ज्याक्ट थाहा भएन, तर एससी छ कि डी छ डिस्ट्रिक्टको हेड्सहरू, उहाँहरू जानु पर्यो। उहाँहरूले चाहिँ मुनिको फ्रन्टलाइन वर्कर्सहरूलाई, डीलाई, एलाई फिल्डमा कुदाउनु पर्यो, जेलाई कुदाउनु पर्यो, इरिगेसन भएको छ कि छैन, कहाँ पोटेन्सियल छ इरिगेसन फेसिलिटी जनताको घरमा जनताको कृषकहरूको बालीहरू कस्तो हुँदैछ, त्यहाँ पानी पुगेको छ कि छैन, सिँचाइको व्यवस्था कस्तो, त्यो हेर्नु पर्यो नि त। तर उहाँहरूको लागि चाहिँ फेरि डिस्ट्रिक्ट वाइज 1000 रुपियाँ पैसा, अनि सर्भिस कसरी डेलिभर हुन्छ, कसरी हुन सक्छ? तर यहाँनिर मुख्यमन्त्रीले गएर चाहिँ यो भनेर हुँदैन नि, उहाँ हामीले भक्कु बजेट छुट्याएको छौँ, काम भएन, मुनिको अफिसर्सलाई गाली गरेर हुँदैन। मुनिको त्यो एउटा मेकानिजम बनाउनु पर्यो, प्रपर सिस्टम हुनु पर्यो, त्यहाँबाट एकाउन्टेबिलिटी फिक्स गर्दा भयो नि त काम गरेन भने। तर यो कुरा केही नगरिकन आज मुख्यमन्त्रीले जहीँ पनि गएर गाली गर्नु चाहिँ अनुचित हो। त्यस कारणले गर्दाखेरि हाम्रो मुख्यमन्त्रीलाई सुझाव छ, तपाईँकोमा त अनुभव 94 देखि तपाईँ गभर्मेन्टमा छ, मन्त्री गरेको 15 वर्ष है, विपक्ष पार्टीको विपक्षमा भएर अपोजिसनको लिडर्सको भूमिका निभाएर आज मुख्यमन्त्री हुनुहुन्छ र यो कुराहरूमा तपाईँले ज्यादा ध्यान दिनुपर्छ है। छातीमा बेलुन फुटाएर सिक्किमको हित हुनेवाला छैन, दोरी तानेर हित हुनेवाला छैन, भलिबल खेलेर सिक्किमलाई राम्रो हुनेवाला छैन है, त्यसरी हुनेवाला छैन। नाचेर उफ्रेर उटपटाङ गीतहरूमा उफ्रेर नाचेर सिक्किमलाई हुँदैन। तपाईँको काम हो, मुख्यमन्त्रीको काम हो, निरन्तर अध्ययन गर्नुपर्छ। तपाईँको काम हो है, पोलिसी मेकर्स पोलिसी फ्रेम गर्नुपर्छ। तपाईँको काम हरेक कुरामा स्टडी गर्नुपर्छ, पढ्नुपर्छ। कहाँ त छातीमा बेलुन फुटाउँदै कुदेर हुन्छ आज सिक्किम? यसरी चाहिँ सिक्किम बर्बादीतिर जाँदैछ है, सिक्किमको भविष्य बर्बाद हुँदैछ। यस कारणले गर्दा खालि इन्टरटेनमेन्ट, खालि कार्यक्रम, अनि जनताले जम्मै कार्यक्रममा लगाएर भुल्याएर चाहिँ आज धम्कीपूर्ण भाषण गरेर हुँदैन। अस्ति उहाँले कहाँ भन्दै थियो कि विपक्ष त फिल्डमा आउनुपर्छ अरे, हामी स्पेसमा छौँ क्या हो? अघि उहाँलाई त अस्ति सुनिता विलियम्सहरू स्पेसमा 9 महिना अड्केको जस्तो हामी पनि 9 महिना स्पेसमा अड्केको जस्तो लाग्दैछ क्या हो? हामी कहाँ छौँ? हामी त फिल्डमा छौँ निरन्तर। डे वानदेखि भोट भएको या काउन्टिङ भएको दिनदेखि हामी फिल्डमा छौँ। हामी त निरन्तर सिक्किमको लागि आवाज उठाइरहेछौँ, सिक्किम छोडेर गएको छैनौँ। सिक्किमलाई जहाँ अन्याय अत्याचार हुँदैछ, पोलिसी जहाँ रङ हुँदैछ, हामी त निरन्तर कुरा उठाउँदैछौँ। अनि तपाईँ भ्रममा नरहनु होला, विपक्ष पार्टी चाहिँ स्पेसमा छैन, सिक्किममै छौँ, फिल्डमै छौँ। अनि त्यस कारणले गर्दाखेरि फिल्डमै भएर काम गरेको कारणले आज तपाईँलाई साह्रो परेर के के कुराहरू गर्दैछ, ट्रान्सफर गर्दैछ। आज मात्रै हाम्रो पार्टीको एकजना लिडर्सको वाइफलाई दिल्ली ट्रान्सफर गरिएको छ, उहाँ आज मात्रै दिल्ली जोइन गर्नु जाँदैछ। अरे यसरी गरेको छ र फिल्डमा भएको कारणले डराएको छ। र अब यो कुराहरू आज बुझ्नु पर्यो र तपाईँकोमा मुख्यमन्त्रीको एउटा अवसर छ, मौका आएको छ, यो मौकालाई सही तरिकाले युटिलाइज गर्नुपर्छ। अघि युटिलाइज गर्नुपर्छ। म सरकारी आज रुलिङ पार्टीका लिडर्सहरूलाई, नेताहरूलाई पनि म भन्न चाहन्छु, तपाईँले एउटा कहानी सबभन्दा ज्यादा याद राख्नुहोस् अघि। यो स्टोरी छ, कहानी छ अमेरिकाबाट, युएसबाट। म तपाईँलाई यो कुरा आज सुनाउन चाहन्छु, किनभने तपाईँले सबले हेर्दो रहेछ आइतबारे कुराकानी मलाई लाग्यो र तपाईँले सुन्न जरुरी छ। र सुने, अब सबले सुनेन भने तपाईँले जो पनि रुलिङ पार्टीको लिडर्सहरूले सुन्नुहुन्छ सुनाइदिनु होला। अघि के भने एकजना रिटायर्ड अन्डर सेक्रेटरीले एक दिन भाषण गर्छ, उहाँहरू एउटा हलमा पुग्छ, भाषण गर्छ र उहाँको हातमा स्टायरोफोमको या हामी यसलाई थर्मोकल पनि भन्छौँ, थर्मोकलको हातमा एउटा कफी हुन्छ उहाँको हातमा र उहाँले आफ्नो भाषण सुरु गर्छ। उहाँले भन्छ कि त्यो थर्मोकलको या स्टायरोफोममा लगाएको कप उहाँ सबलाई देखाएर उहाँले भाषण सुरु गर्छ। उहाँले भन्छ, पोहोर साल पनि म यो हलमा आएर मैले यसरी नै भाषण गरेको थिएँ, यसरी नै स्पिच दिएको थिएँ, मैले आफ्नो कुरा राखेको थिएँ, आज पनि म आएको छु। तर पोहोर र यस साल यति अन्तर छ कि म लास्ट इयर आउँदाखेरि चाहिँ म रिटायर भएको थिइनँ, म डिफेन्सको म अन्डर सेक्रेटरी थिएँ। र त्यति बेला म आउँदाखेरि म जब यहाँनिर आएँ, आउनुको लागि मेरो पहिला प्लेनको टिकट मलाई पठाइएको थियो, म प्लेनमा आएँ। एयरपोर्टमा मलाई रिसिभ गर्नुको लागि त्यहाँनिर मान्छेहरू आएको थियो, मलाई एरोप्लेनमा आए पछाडि एयरपोर्टमा मलाई रिसिभ गर्यो र मलाई सिधै होटलमा लग्यो र होटलमा मैले अलरेडी मेरो नाममा चेक इन गराइसकेको थियो र म सिधै होटलमा गएँ र होटलसम्म मलाई गाडीको व्यवस्था थियो। होटलबाट त्यहाँबाट म यो भेन्यूमा आएँ, मलाई गाडी दियो, गाडीमा आएँ र मलाई एस्कर्ट गरेर चाहिँ ब्याक डोरबाट पछाडिबाट चाहिँ मलाई सिधै ग्रिन रुममा लग्यो। ग्रिन रुममा लगेर मलाई सेरामिक कपमा, राम्रो कपमा मलाई कफी दियो। मैले कफी पिएर म यहाँ आएर भाषण गरेँ। तर म त्यही मान्छे आज है, म रिटायर्ड भएँ र मलाई प्लेनको टिकट पठाइएन, म ट्रेनमा यहाँसम्म आएँ। यहाँनिर स्टेसनमा मलाई कसै रिसिभ गर्नु थिएन, म आफै ट्याक्सी एउटा हायर गरेर म ट्याक्सी लिएर यहाँनिर होटलमा गएँ। होटलमा म आफै चेक इन गरेँ, आफै बसेँ। होटलबाट मैले अर्को ट्याक्सी लिएर यो भेन्यूमा आएँ।
र भेन्यूमा आउँदाखेरि मलाई रिसिभ गर्नु बाहिर कोही पनि थिएन र मैले अगाडिको डोरबाट भित्र पसेँ। भित्र पसेर त्यहाँदेखि मैले ग्रिन रुम खोजेर ग्रिन रुममा पसेँ। ग्रिन रुममा पुगेर मैले एकजनालाई सोधेँ, कफी पाउँछ भनेर मैले सोधेँ र उहाँले कफी मेसिन देखायो, उहाँ कफी मेसिन छ र ग्लास त्यहाँनिर, कप त्यहाँनिर छ भनेर देखाइयो। म गएँ अनि त्यहाँनिर गएर स्टायरोफोमको या थर्मोकलको कप उठाएँ र मैले कफी लगाएर म आज यहाँ प्रेजेन्ट छु भने उहाँले भन्यो। यो के भन्दाखेरि उहाँले के भन्नु चाहेको भन्दाखेरि मलाई जुन चाहिँ मलाई प्रिभिलेज दियो, मलाई इज्जत सम्मान दियो लास्ट इयर, र यो मलाई दिएको होइन, त्यो चाहिँ त्यो पोजिसनलाई दिएको, अन्डर सेक्रेटरीको पोजिसनलाई दिएको। र आज मेरोमा पद छैन, अन्डर सेक्रेटरी पोजिसन मेरोमा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रेस्पेक्ट, त्यो हस्पिटालिटी, त्यो सत्कार चाहिँ जो अन्डर सेक्रेटरी छ उसलाई गयो, मलाई होइन। त्यसकारण हामी जीवनमा हामीले के डिजर्भ, हामीले सधैँभरि चाहिँ सेरामिक कप डिजर्भ गर्दैनौँ, हामी डिजर्भ गर्छौँ स्टायरोफोम कपै अघि या थर्मोकल कपै डिजर्भ गर्छौँ भनेर उहाँले भनेको छ। र जति पनि हामीले जति हामी सफल हुँदै जान्छौँ है, हामी के हासिल गर्दै जान्छौँ, त्यति बेला भन्छ तपाईँ हामीलाई सर म्याडम भनेर भन्छ है, हामीलाई इज्जत गर्छ। त्यति बेला उहाँले भनेको छ स्टोरीमा, कहानीमा कि तपाईँले कफी नमागिकन कफी तपाईँलाई सर्भ गर्छ, इज्जतसम्म अगाडि पछाडि हिँड्ने मान्छे जम्मै हुन्छ। तर त्यो जम्मै कुरो तपाईँ जुन चाहिँ सुविधा छ त्यो तपाईँको लागि होइन, पोजिसनको लागि हो। तर जब तपाईँ अगाडि बढ्छ, त्यो पोजिसनबाट हटेर तपाईँ जान्छ, त्यो सुविधा, त्यो फेसिलिटी चाहिँ फेरि अर्को पद जसले त्यो पोस्ट लिन्छ उसले पाउँछ। त्यस कारणले गर्दाखेरि जीवनमा पाएको यो जुन चाहिँ आज पदमा हुनेले रेस्पेक्ट पाएको छ तपाईँहरूको, यो तपाईँहरूको होइन, तपाईँले व्यक्तिले पाएको नि, पोजिसनले पाएको। त्यस कारणले गर्दा यो पोजिसनलाई बेटर तरिकाले कसरी युटिलाइज गर्ने त्यसमा डिपेन्ड हुन्छ। र भोलि तपाईँ पोजिसन रहित हुँदाखेरि तपाईँले रिपेन्ड नहोस्, तपाईँलाई धोका नहोस्, हगि त्यसरी तपाईँले काम गर्ने आह्वान गर्न चाहन्छु। र यसरी पुरा पुरा आज भिक्टिमाइज भइरहेको छ। आज सरकारी कर्मचारीहरूको तलब पाएको छैन, जो टेम्पोररी इम्प्लोइ तपाईँहरू अपोइन्ट गर्यो सरकारले, आज उहाँहरूले 5 महिनाको त पुरानो तलब पाएन, पाएकै छैन अहिलेसम्म। तर हिजोअस्ति फेब्रुअरी र मार्च, जनवरी र फेब्रुअरीको उहाँ तलब पाएन, मार्चमा 1 महिनाको मात्रै पायो। र अब फेब्रुअरी र मार्च महिनाको अप्रेलमा पाउँछ कि पाउँदैन सबलाई सुर्ता छ। अब पैसा पाउँछ कि पाउँदैन जम्मालाई डर छ। अझ सरकारले तलबै दिनु सकिरहेको छैन। अझ अपोजिसनलाई गाली गरेर धम्काएर हुँदैन नि। अझ तपाईँहरू कहाँनिर रङ हुँदैछ? अझ यति साह्रो ट्याक्समा वृद्धि गरेको छ तपाईँहरूले, यति साह्रो ज्यादा ट्याक्स वृद्धि गर्यो र यो ट्याक्सको वृद्धिले आज व्यापारीलाई सबभन्दा ठुलो मार्का परिरहेको छ। हिजो ट्रेड लाइसेन्स 700मा रिन्यू हुन्थ्यो, त्यहाँबाट 2000 बनायो, आज 10,000सम्म ट्रेड लाइसेन्सको रिन्यू बनाएको छ। अझ गाउँ, अझ सानो सानो हकर्सहरू, सानो दोकान थाप्नेहरूलाई स्क्वायर फिटको 2 रुपियाँ गरेर पैसा लिँदैछ। हरेक कुरोमा आज पैसा उठाउँदैछ, हरेक कुरोमा ट्याक्समा वृद्धि गरिँदैछ। ड्राइभर्सहरूलाई सबभन्दा ठुलो मार्का पारिरहेको छ। आज एआईको क्यामेरा लगाएर हगि त्यहाँनिर यति साह्रो ज्यादा अब फाइनहरू तिराउँदैछ। अहिले नोटिफिकेसन आयो है, अलिकति भेरिफिकेसन गरेर गर्ने भन्ने कुरो बात एउटै हो। र जनतालाई सबभन्दा सरकारले ज्यादा निचोड्ने काम गरेको छ। तर आफ्नो एफिसियन्सी, सरकार आफै आफ्नो एफिसियन्सी कसरी वृद्धि गर्ने, क्यापासिटी क्षमतालाई कसरी वृद्धि गर्ने, त्यसमा सरकारले कहीँ कहीँ काम गरेको छैन। त्यस कारणले गर्दाखेरि अब यसमा सरकारलाई एकाउन्टेबल बनाउनु पर्छ, आम जनताले यसमा चर्चा हुनुपर्छ र यसरी सरकारलाई हामीले एकाउन्टेबल बनाएर अगाडि बढ्नुपर्छ भन्ने म यहाँ सबलाई आह्वान गर्न चाहन्छु। र अर्को यहाँलाई म आज एउटा जानकारी गराउन चाहन्छु कि यो अति नै यो खालको भारत सरकारले एउटा सर्वे गर्छ, नेसनल स्याम्पल सर्वेले सर्वे गर्छ प्रत्येक साल कि एकजना व्यक्तिले प्रत्येक महिना उसले कति खर्च गर्छ, त्यो चाहिँ प्रत्येक साल एउटा सर्वे गरिन्छ। यसलाई भन्छ monthly per capita consumption expenditure. एकजना मान्छेले कति खर्च गर्छ, कति कन्ज्युम गर्छ र भन्ने चाहिँ यसको प्रत्येक साल भारत सरकारको एउटा यसको रिपोर्ट आउँछ, रिपोर्ट जेनेरेट गर्छ। र अब सिक्किमको त्यसै पनि पर क्यापिटा इन्कम इन्डियामा सबभन्दा हाई छ, हाम्रो सबभन्दा ज्यादा छ। र अब सरकारले ध्यान दिनुपर्ने कुराहरू त यो हो कि भलिबल त अरूले खेलिहाल्छ, डोरीहरू लट्ठाहरूले थाल्छ, तर सरकारले के गर्नु पर्यो भने यो कुराहरू जुन चाहिँ रिपोर्टहरू भारत सरकारले जेनेरेट गर्दैछ, रिपोर्ट्सहरू आउँदैछ, त्यसमा अझ टप लेभलको ब्युरोक्रेट्सहरू राखेर चर्चा हुनुपर्छ, पोलिसी मेकर्स राखेर चर्चा हुनुपर्छ। 2023-24 को रिपोर्ट आएको छ र अब 24-25 को चाँडै आउँछ रिपोर्ट। र 2023-24 मा के छ भने कि एमपिसी भन्छ, पर क्यापिटा कन्जम्सन एक्सपेन्डिचर, है, एकजना मान्छेले एक महिनामा खर्च कति गर्छ भनेर चाहिँ यो भारत सरकार रिपोर्ट आएको छ। र यो सर्वे सिक्किममा पनि भएको छ, हुन्छ प्रत्येक साल नेसनल स्याम्पल सर्वेले गर्छ। र सिक्किम चाहिँ गाउँ बस्तीमा हेर्नुहोस् त, गाउँमा एकजना मान्छेले महिनामा कति खर्च गर्दो रहेछ, 9,377 रुपियाँ, 9,377 भनेपछि चारजनाको परिवार छ भने चाहिँ करिबन करिबन 37,000 भन्दाखेरि ज्यादा, अघि 37,000 भन्दाखेरि ज्यादा महिनाको खर्च छ एउटा परिवारको सिक्किममा, एउटा परिवारको गाउँमा बस्ने। सहरमा बस्नेको चाहिँ 13,927 रुपियाँ, 13,927 रुपियाँ चाहिँ एक महिनाको खर्च छ बजारमा बस्नेको। यसको मतलब के भन्दा चारजनाको परिवार छ भने त अब करिबन अब 60,000 जस्तो है कि 60,000को आसपासमा प्रत्येक महिनाको खर्च छ, यसरी देखाएको छ। इन्डियाको यो चाहिँ पर क्यापिटा हामीले कन्जम्सन जुन चाहिँ हामीले महिनामा खानेकुरा खाँदैछौँ, लुगाफाटा लाउँदैछौँ, हस्पिटल जाँदाखेरि बिमारको हुँदा दबाईहरू किन्दैछौँ, यो जम्मै कुरो चाहिँ यो चाहिँ इन्डियाको हाइएस्ट हो। इन्डियामा यति खर्च कुनैले पनि गर्दैन। हामीदेखि दोस्रो खर्च गर्ने चाहिँ कुन चाहिँ हो भन्दा चण्डीगढले गर्छ। चण्डीगढको गाउँमा युनियन टेरिटोरी हो, 8,857 रुपियाँ खर्च गर्छ र सहरमा बस्नेले चाहिँ 13,425 रुपियाँ खर्च गर्छ। इभन दिल्लीमा बस्ने मान्छेले चाहिँ गाउँमा बस्ने, दिल्लीको गाउँमा बस्नेले 7,400 रुपियाँ खर्च गर्छ महिनाको भने चाहिँ बजारमा बस्ने चाहिँ 8,534 रुपियाँ मात्रै खर्च गर्छ। अब यो तर यो खर्च चाहिँ सरकारको जो सुविधा छ, जस्तो चामलहरू फ्रीमा पाउँछ, रासन के के सरकारी सुविधा छ, त्यो बाहेक त्यति खर्च हो। त्यो पनि जोड्दाखेरि चाहिँ सिक्किमको गाउँमा हुन्छ 9,434 रुपियाँ खर्च र बजारमा हुन्छ 9,965 रुपियाँ खर्च हुन्छ है, यति खर्च। यो हाइएस्ट एकदम सबभन्दा ज्यादा हो। यसबाट के हुन्छ भन्दा हामीले आज गाउँमा हेऱ्यो भने एउटा चारजनाको परिवारले 36-37 हजार खर्च गरेको छैन, 9,000को तलबमा आज जिन्दगी जिउनु पर्दैछ, अघि 9,000मा जिउनु पर्दैछ। तर यहाँनिर त एभरेजमा निकालेको, यो सबै सिक्किमले जति खर्च गर्दैछ त्यसमा एभरेजमा निकाल्दाखेरि 9,000 रुपियाँ हुँदैछ। यसबाट के स्पष्ट हुन्छ भने सिक्किममा आर्थिक असमानता बढेर गएको छ, बहुत आर्थिक असमानता बढेको छ। धनीकोमा यति ज्यादा पैसा छ, उहाँले दिनमा यति साह्रो महिनामा खर्च गर्दैछ र एभरेज निकाल्दाखेरि धनी र गरिबमा जम्मै निकालेर एभरेजमा निकाल्दाखेरि आज गाउँमा पनि 9,000 रुपियाँभन्दा ज्यादा खर्च छ, सहर बजारमा 13,000 रुपियाँ खर्च हुँदैछ। त्यसको मतलब चाहिँ के भन्दाखेरि सिक्किममा लिमिटेड मान्छे, केही मान्छेकोमा यति ज्यादा पैसा थुप्रिँदैछ, त्यसको चाहिँ त्यो आर्थिक असमानता हो। अर्को कुरा चाहिँ यसैबाट सर्वेमा सबभन्दा कम्ती गाउँमा चाहिँ कम्तीभन्दा कम्ती गरिबले कति खर्च गर्छ भन्दा महिनामा 3,194 रुपियाँ खर्च गर्दो रहेछ र हाइएस्ट खर्च चाहिँ गाउँमा गरेको छ 9,300, हाइएस्ट 22,158 रुपियाँ। हेर्नुहोस्, गाउँमा हुनेले पनि एउटा धनीले मान्छेले चाहिँ महिनामा चाहिँ 22,000 रुपियाँ उसले खर्च गर्दैछ मन्थली कन्जम्सनमा, खानेकुरामा, लुगाफाटामा मात्रै भने गरिबले चाहिँ 3,000 रुपियाँ खर्च गर्दैछ। भनेपछि चारजनाको परिवार छ भने गरिबको पनि 12,000 खर्च हुँदैछ। त्यसको मतलब खर्च गर्दा कि त त्यो गरिबहरू अझै बाँकीमा ऋणमा डुब्दैछ, किन इन्फ्लेसन रेट हाई छ सिक्किममा, खानै पर्यो, लाउनै पर्यो। आज राम्रो लुगा फाटा लगाएन भने त यहाँ त यति साह्रो हेप छ, सिक्किम त्यस्तो बनिएको छ भन्ने मान्छेमा विचार गइसकेको छ। अघि बाँकीमा भए पनि बजारको लुगा दोकानबाट बाँकीबाट ल्याएर पनि राम्रै लुगा लाउनु पर्ने स्थिति, जुत्ता लाएर हिँड्नुपर्ने स्थिति छ। कि अब 12,000 कम्तीमा पनि एउटा चारजना परिवारलाई 12,000 र पाँचजना छ भने 15,000 रुपियाँभन्दा ज्यादा खर्च लाग्दैछ। यो कि चाहिँ सिक्किमे प्रत्येक मान्छेहरू गरिब बाँकीमा डुब्दैछ, बाँकीमा जाँदैछ, कि केही मान्छेकोमा यति ज्यादा पैसा छ कि उहाँहरूकोमा जस्तो पाए त्यो खर्च गर्ने उहाँहरूकोमा पैसा रुपियाँ छ है। आर्थिक असमानता यो डेटाले, यो सर्वेले बताउँछ भने सरकारले यसलाई एड्रेस गर्नु, यसलाई कसरी नियन्त्रण गर्ने। आज बजारमा बस्नेहरूको, सहर बजारमा बस्नेले गरिबभन्दा गरिबको पनि खर्च महिनामा 5,386 रुपियाँ उहाँले खर्च गर्नै पर्दैछ। हाम्रो बिहामा जानु पर्यो, मरौमा जानु पर्यो, कहाँ कहाँ खर्च हुन्छ हगि। तर सहरमा बस्ने सबभन्दा धनीले 36,468 रुपियाँ खर्च गर्दैछ। भनेपछि एउटा मान्छेमा 36,000 रुपियाँसम्म सहर बजारमा खर्च गर्दैछ एउटा धनी मान्छेकोमा। भनेपछि यो आर्थिक असमानता, इकोनोमिक इनइक्वालिटी हो र यो चाहिँ घातक हो स्टेटको लागि।
र हुनसक्छ पछि यो डेटा हेरेर सिक्किमको बहुत पैसा रहेछ, सिक्किमको मान्छेकोमा यति साह्रो पैसा छ, महिनामा इन्डियामा सबैभन्दा ज्यादा खर्च गर्ने मान्छे सिक्किमको छ र बजेटमा कटौती गर्दा हुन्छ भनेर भारत सरकारले बजेटमा कटौती गरेर सिक्किमको हालत के हुन्छ? अस्ति मैले भनेको छु कि हाम्रो कमाई योपालि सबै यत्रो ट्याक्समा वृद्धि गरेर आज ड्राइभरहरूमाथि, गाडीमाथि ट्याक्स, व्यापारीमाथि ट्याक्स, जम्मै ट्याक्स बढाउँदाखेरि ट्याक्स बढाउँदा पनि 3000 करोड चाहिँ योपालिको सरकारले हाम्रो उठ्छ होला भन्ने टार्गेट छ भने हाम्रो स्यालेरीमा मात्रै 4000 रुपियाँ खर्च छ भने यत्रो पर क्यापिटल एक्सपेन्डिचर सिक्किमको देख्दैछ र यसको आधारमा पछि बजेट घट्यो भने सरकारको जिम्मेवारी हुन्छ। आज तपाईँको त्यो ब्यालुन फुटाउनेहरू जिम्मेवारी हुन्छ, उहाँहरू त सत्तादेखि गइसकेको हुन्छ। आज तपाईँको त डोरी तान्ने त सत्तादेखि बाहिरको हुन्छ, उहाँहरूको त मौज मस्ती, उहाँहरू त सुन्दैछ कोही त सिङ्गापुरतिर सेटल गर्नु सब तयार गरिसक्यो भन्छ, उहाँहरूको त बन्दोबस्त सब मिलाउँछ। तर कसले दुःख पाउँछ? यहाँको युवाहरूले दुःख पाउँछ, आम जनताले दुःख पाउँदैछ। आज राम्रो भविष्य, मेरो भविष्य राम्रो हुन्छ होला भन्ने गरेको पढ्दै गरेको विद्यार्थीहरूको आउने दिनको भविष्य बर्बाद छ। यस कारणले गर्दाखेरि यस्तो कुराहरू जब डेटाहरू आउँदैछ भने यसमा सरकार कतिको गम्भीर छ, सरकारले यसमा कतिको चिन्ता गर्दैछ, कतिको यसमा अध्ययन गर्दैछ र आर्थिक असमानता घटाउनुको लागि या हटाउनुको लागि सरकारको के प्रयासहरू छ, कुन चाहिँ पोलिसिजहरू छ? केही छैन, आज केही पनि छैन। उहाँहरूको आज रुलिङ पार्टीको कार्यकर्ताको सभा हेर्नुहोस्, 5 स्टार होटल भन्दाखेरि कम्ती त कुनै सभा हुँदैन। आज उहाँहरूको मिटिङमा म देख्छु कि यस्तो होटलहरू हुन्छ, त्यो होटलमा अघि एक कप चिया मात्रै खाएको 1200 रुपियाँ तिर्नुपर्छ। एक कप चियाको 1200 रुपियाँ तिर्ने पैसा उहाँहरूकोमा कहाँबाट आउँदैछ? जब हिजो पार्टी खोल्दाखेरि उहाँहरू चन्दा मागे, डोनेसन माग्दै हिँड्नेहरू आज भने अब यस्तो तरिकाले सिक्किमलाई चाहिँ यही कुराहरूले गर्दा हामी बर्बादतिर जाँदैछ, बर्बाद हुँदैछौँ। र आज यो रिपोर्टहरू हाम्रो लागि कहीँ न कहीँ एउटा खतराको घन्टी हो, कि हाम्रो लागि यो खतराको घन्टी हो र हामीलाई यो भविष्यमा साह्रो पर्न सक्छ यो कुराले गर्दाखेरि। आज अल ओभर इन्डियाको लेभलमा एभरेजमा हेऱ्यो भने एभरेजमा हेर्दाखेरि देशमा एउटा मान्छेले 4000 रुपियाँ मात्रै खर्च गर्छ भने सिक्किमको आज 9000 रुपियाँ गाउँ बस्तीमा पनि खर्च छ। र यो कुराहरूलाई स्टडी गर्नुपर्छ र यो जम्मै कुरो स्टडी गर्ने ब्युरोक्रेट्सहरू, टप लेभलको जुन चाहिँ ब्युरोक्रेट्सहरू छ, मैले अघि सुरुमा भनेको छु, उहाँहरू चाहिँ पोलिसी मेकिङमा गभर्मेन्टसँग संलग्न जोडिनुपर्छ। उहाँहरूले यो कुरालाई स्टडी गर्छ, डेटालाई स्टडी गर्छ र गभर्मेन्टसँग उहाँहरू बसेर चर्चा गर्नुपर्छ र एउटा पोलिसी बनाएर उँधो फ्याँक्नुपर्छ। तर उहाँहरूलाई त खालि कुन चाहिँ अफिसर्सले सबभन्दा ज्यादा पैसा चाहिँ मुख्यमन्त्रीलाई पुर्याउँछ, उहाँ सबभन्दा प्यारो हो सिक्किममा। कुन चाहिँ सेक्रेटरीले ज्यादा पैसा पुर्याउने, उहाँ सबभन्दा प्यारो हो है। कुन चाहिँ इन्जिनियरले सबभन्दा ज्यादा पैसा पुर्याउँछ, ऊ प्यारो हो। पोलिसीसँग मतलब छैन यहाँनिर है। अनि हामी जनता पनि आज नेतालाई पोलिसीसँग मतलब छैन, केसँग मतलब छैन, अनि आम नागरिक जनता पनि यसमा ध्यानै नराख्ने, सिक्किमको कर्मचारीले पनि ध्यानै नराख्ने भन्यो भने हाम्रो हालत के हुन्छ? ड्राइभरले गाडी राम्रो चलाएन भने, ड्राइभरले राम्रो अलिक मातेको छ भने प्यासेन्जर त होसियारी बस्नु पर्यो नि त, प्यासेन्जरले गाली गर्नु पर्यो, टर्निङ आयो भनेर भन्नु पर्यो नि। ड्राइभर निदाउने ड्राइभर छ भने प्यासेन्जर त सुत्नु भएन नि त, होइन? तर प्यासेन्जर राम्रो, ड्राइभर राम्रो छ, राम्रो गाडी कुदाउँदैछ भने मजाले गाडीमा सुत्दा हुन्छ, ढुक्कै पर्दा हुन्छ। तर सिक्किमको जोसलाई हामीले आज गाडी चलाउनु दिएको छ, ड्राइभर दिएको छ, उहाँ त भुसुक्कै निदाउँदैछ हगि। यहाँ त मातेर चलाएको जस्तो कहाँ लगेर कहाँ ठोक्काउँछ, कुन चाहिँ गाडीमा हिर्काउने थाहा छैन हगि। अब कुन चाहिँ गाडीलाई गएर हिर्काउँछ। आज पश्चिम बङ्गाल सरकारसँग पङ्गा लिँदाखेरि अस्ति उहाँले मेयरले एउटा प्रोजेक्ट रोकिदियो हो। अनि त्यस कारणले गर्दाखेरि ड्राइभर ठिक छैन र अब प्यासेन्जर चाहिँ होसियार हुनुपर्छ। सिक्किमको सन्दर्भमा हामी आम जनता, आम नागरिक होसियार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भने हाम्रो पार्टीको नाम सिटिजन एक्सन अघि अब नागरिक एक्सनमा आउनुपर्छ। तपाईँले जुन चाहिँ आशा विश्वास राखेर अघि बनाएको सरकार ठिक छैन। आज तपाईँको घरमा आमाले बनाएको खानेकुरामा पुरा विश्वास हुन्छ, घरको सदस्यले बनाएको के डाउट हुँदैन नि है, त्यहाँनिर त त्यो खाँदाखेरि राम्रै हुन्छ भने। तर दुश्मनको घरमा गएर पिउँदैन नि, डराउँछ नि मान्छे होइन, खानु डराउला के हालिदिएको छ कि भन्ने हुन्छ। त्यस कारणले अलिक डराउने समय सिक्किममा आएको छ र डराउने कुरा चाहिँ हामीले त्यसै मुखले भनेको छैनौँ, आज डेटाहरूले सपोर्ट गर्दैछ, जुन तरिकाको डेटाहरू बाहिर आउँदैछ यसले सपोर्टहरू गर्दैछ कि त्यो छ। अर्को कुराहरू आज तपाईँसँग राख्न चाहन्छु। हिजो अस्ति मुख्यमन्त्रीले 2 करोडको चेक थापेको तपाईँले देख्नुभयो है। अनि सिक्किम फुटबल डेभलपमेन्टको लागि, फुटबलको लागि भनेर एउटा कम्पनीले फ्युचर गेमिङ कम्पनीले सरकारलाई दियो 2 करोड। अनि सरकारले 2 करोड थापेर मुख्यमन्त्री स्वयंले यो फेसबुकमा पोस्ट पनि गरेको मैले पनि देख्दै थिएँ कि यो कति दुर्भाग्यको कुरा हो। किनभने Future Gaming and Hotel Services Limited जो कम्पनी छ, फ्युचर गेमिङ जसले सिक्किमको लटरीको मास्टर डिस्ट्रिब्युटर हो, अनि त्यसको मालिक सेन्टिगो मार्टिन हो र ऊमाथि चाहिँ 900 करोडको सिक्किमको लटरी चाहिँ केरलामा चाहिँ गलत तरिकाले बेचेको कारणले गर्दा सिक्किम सरकारको रेभिन्यू, हाम्रो रेभिन्यू चाहिँ सिक्किम सरकारको 900 करोड चाहिँ हिनामिना भयो, सिक्किमलाई 900 करोडको क्षति भयो। र यसमा चाहिँ केरलाको गभर्मेन्ट एक्सनमा आएर इडी है इन्फोर्समेन्ट डाइरेक्टोरेटले यसमा इन्भेस्टिगेसन गर्दैछ र अहिलेसम्म चाहिँ फ्युचर गेमिङ ग्रुपको कम्पनीको सैकडौँ करोड पैसाहरू सरकार इडीले फ्रिज गरिसकेको छ, इडीले लिइसकेको छ, उसको प्रपर्टीहरू जफत गरिसकेको छ। इन्भेस्टिगेसन हुँदैछ, यो चलिरहेको छ। र उहाँले चाहिँ फ्युचर गेमिङ ग्रुपले चाहिँ अन्य राज्यलाई नोक्सान होइन, तर सबभन्दा ठुलो नोक्सान चाहिँ सिक्किमको हाम्रो रेभिन्यू 900 करोडको गयो। र यसरी इन्भेस्टिगेसन हुँदै गरेको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीलाई हटाउनु पर्ने सिक्किम सरकारले है, फ्युचर गेमिङलाई त हटाएर है, मार्टिन लटरीलाई हटाएर जबसम्म इन्भेस्टिगेसन कम्प्लिट हुँदैन, क्लिन चिट पाउँदैन, तबसम्म चाहिँ सिक्किमको लटरी त उसलाई बिक्री गर्नै नदिनु पर्ने हो। सिक्किमको लटरीको त उसलाई मास्टर डिस्ट्रिब्युटर नबनाउनु पर्ने, लाइसेन्सै नदिनु पर्ने। तर अहिले उहाँलाई नै कन्टिन्युस यो सरकारले गराएर 2 करोड उहाँ रुपियाँ अस्ति चुनावको समयमा उहाँले पैसा लिएको छ यो कम्पनीबाट बन्डको, इलेक्ट्रोल बन्डको रूपमा, अनि 2 करोड रुपियाँ अझै पैसा थापेर चाहिँ सिक्किममा विकास गर्ने भन्ने छ। अनि 900 करोड हाम्रो रेभिन्यू गएकोमा सरकारलाई मतलबै छैन। आज आम जनतालाई, आज व्यापारीहरूलाई, आज ड्राइभर्सहरूलाई है कि सबलाई चाहिँ आज किसानहरूलाई खेतीपाती गर्नेदेखि लिएर सबैलाई ट्याक्सको भार बोकाएर अझ सिक्किममा धेरैवटा परिवारलाई अन्धकारमा राखेर बिजुलीको बिल आज एउटा गरिबभन्दा गरिब परिवारलाई पनि 50,000, 60,000, 80,000 को बिल दिएर आज यसरी गरिबलाई मार्दैछ। तर आज यो धनी मान्छे जसले चाहिँ सरकारलाई चाहिँ सरकारको पैसा हिनामिना गरेको छ, सिक्किमको पैसा बर्बाद गरेको छ, उनीहरूमाथि कारवाही नगरेर उनीहरूलाई चाहिँ संरक्षण दिइरहेको छ, यो पैसा थाप्दैछ। यो अनुचित हो, सिक्किमको हितमा छैन यो 2 करोड पैसा। केही मान्छेलाई खुसी पार 2 करोड रुपियाँ पैसा दिएर खुसी होला, अनि उनीहरू एसकेएम जस्तो पार्टी सिक्किममा हुँदैन भनेर कराउँदै हिँड्न होला, हिँड्छ होला। तर यो कम्पनीहरू जुन चाहिँबाट लिएको छ यो पैसा, यो गलत हो। यस कारणले गर्दा यसमा हाम्रो आपत्ति छ। सरकारले चाहिँ यो फ्युचर गेमिङ ग्रुपलाई चाहिँ लटरी क्यान्सल गर्नुपर्छ र इन्भेस्टिगेसन जबसम्म कम्प्लिट हुँदैन यो कम्पनीलाई टेन्डरहरू बिड गर्नु सिक्किममा दिनु हुँदैन। त्यसरी एउटा सशक्त निर्णय गर्नुपर्ने। तर आज गरिबको मान्छेमा आज उहाँहरूकोमा पैसा नभएर हो है, पैसा न गरिबीको कारणले गर्दाखेरि आज कहिले कुन सालको आजभन्दा 15 साल, 20 साल, 25 साल वर्ष पुरानो बिजुलीको बिल अरे भनेर थाहा पनि छैन त्यो गरिबलाई त्यति बेला बिजुलीको बिल आएको थियो कि थिएन, तिर्यो कि तिरेन। तर कहाँको हिसाब देखाएर आज त्यो गरिबको घरको बिज बत्ती चाहिँ काट्ने सिक्किम सरकारले। तर आज मार्टिन लट्रीको बाट पैसा थाप्ने जसले 900 करोड सिक्किममा पैसा खाएको छ, मनी लन्ड्रिङको केसमा आज उमाथि कारवाही हुँदैछ, सैकडौँ करोड हो कि इडीले है उनीहरूको जफत गरिसकेको छ भने आज कस्तो सरकार हो सिक्किममा? यस्तो सरकार सिक्किमको हितमा हुन्छ? यो सरकार, यस्तो सरकार सिक्किमको गरिबको हितको हो? गरिबको सरकार यस्तो बन्छ? आज त्यो 900 करोड चाहिँ सिक्किमले ल्याउनु सकेको भयो भने आज इडीलाई मद्दत गरेर है कि 900 करोड पैसा ल्याएको भए हुन्थ्यो। त्यो त 900 करोड पहिलाको हो। यो बीचमा यसरी कति अझै यो कम्पनीले हिनामिना गर्यो, सिक्किमलाई कति नोक्सान भयो होला, तर मतलब छैन। आज सबलेट लाइसेन्स भयो भनेर आज गरिब व्यापारीहरूको दोकान सब बन्द गर्दैछ। उहाँहरू कतिजना रोइरहेको छ, छोराछोरी कहाँबाट पढाउनु पर्ने भन्दैछ। अस्ति पनि भने चाहिँ न्याय दिनुपर्छ सिक्किमले, गभर्मेन्ट हो, सरकार हो। अस्ति पनि भनेछ, आज पनि म दोहोऱ्याउन चाहन्छु, सिक्किममा 4 थरीको हामी मान्छे बस्छौँ। सिक्किम सब्जेक्ट भएको, सियुआई भएको एक थरी, अर्को आरसी मात्रै भएको, अर्को छ भोटर लिस्ट मात्रै भएको, अर्को भोटमै नाम नभएको। यो चारैवटा वर्गको लागि सिक्किमको टेरिटोरीभित्र आज जो पनि बसिरहेको छ भने उहाँहरूको लागि सिक्किम सरकार जिम्मेवार सोच्नुपर्छ। तर आज जम्मै बन्द गर्ने, उहाँहरूको त जम्मै सबलेटको लागि बन्द गर्नुपर्ने अरे। तर अचम्मको कुरा है, अनि 2 अप्रेलमा मात्रै, 2 तारिक अप्रेलमा यो चाहिँ डाइरेक्टरेट अफ स्टेट लटरिज, यो चाहिँ यसको मन्त्री चाहिँ सोझै मुख्यमन्त्री आफै उहाँले हेर्नुहुन्छ हगि। त्यहाँबाट चाहिँ के आएको फरमान जारी भएको छ भने अब चाहिँ जो पेपर लटरी हकर्सहरू, अस्ति एमजी मार्गमा एकजना पत्रकारले भन्यो लटरी दोकान बन्द भएपछि त राम्रो भयो भन्दै थियो। हेर्नुहोस् है, लाइसेन्स छैन रहेछ उसकोमा, जसले लटरी बेच्दै थियो उसले लटरी बेच्दै थियो पाएन उसले भनेर भन्दै थियो। तर तुरुन्तै 2 अप्रेलमा एउटा नयाँ अर्डर आएको छ है। त्यो अर्डरमा के भनेको छ भने चाहिँ यो चाहिँ paper lottery hawker identity card दिने, जसले पनि पेपर लटरी बेच्छ उहाँहरू चाहिँ अब पाउने अरे। उहाँहरूले के बुझाउनु पर्यो, तुरुन्तै बुझाउनु पर्ने पेपर के छ कि उहाँले कसलाई लेखेको छ, फ्युचर गेमिङ ग्रुपलाई चिठी लेख्यो डिपार्टमेन्टले, सिक्किम सरकारले, कि तपाईँहरूको जतिले लटरी बेच्दैछ गाउँ गाउँमा सहर बजारमा जतिले लटरी बेच्दैछ उहाँहरूले चाहिँ अब चाहिँ विभाग चाहिँ सरकारले, सिक्किम सरकारले चाहिँ paper lottery hawker identity card दिन्छ। त्यो आइडेन्टिटी कार्डको आधारमा उसले लटरी बेच्न पाउँछ, लटरी व्यापार गर्नु पायो है। अनि यही 2 करोड पैसा दिनेको कम्पनीलाई चाहिँ छेकथुन छैन। उहाँले कागजपत्र के के बुझाउनु पर्छ यो फ्युचर गेमिङ ग्रुपले? उहाँले भनेको छ कि दुईटा पासपोर्ट दिनु पर्यो, कलर पासपोर्ट फोटोग्राफ दिनु पर्यो, Aadhaar card attested, self attested, उहाँले जसले लटरी बेच्छ उहाँ आफै एटेस्टेड गरेर आधार कार्ड बुझाउनु पर्यो, प्यान कार्ड आफैले साइन गरेर बुझाउनु पर्यो, भोटर कार्ड बुझाउनु पर्यो। अनि त्यहाँदेखि चाहिँ जसको घरमा उहाँले लटरी दोकान चलाउँदैछ त्यो घर मालिकको एनओसी चाहियो, अनि 2000 रुपियाँ रेजिस्ट्रेसन फिज, 2000 रुपियाँ फिस तिर्नु पर्यो, त्यो पनि ब्याङ्क जानु पर्दैन है। आरटिजिएस गर्दा हुन्छ, एनइएफटी गर्दा हुन्छ, र एकाउन्ट नम्बर पनि उहाँले आइडिबिआई ब्याङ्कमा यो घरमा उहाँ जानु पर्दैन, एसबिएसमा बुझाउनु परेन, आइडिआई ब्याङ्कमा बुझाउँदा भइहाल्यो। अनि यहाँनिर चाहिँ न रेसिडेन्सियल सर्टिफिकेट मागेको छ न सिवाई मागेको छ। अनि फ्युचर गेमिङ ग्रुपको चाहिँ उहाँको व्यापार चाहिँ कहीँ नोक्सान हुनु भएन, उसको लटरी बिकिरहनु पर्यो, कहीँ नोक्सान हुनु हुँदैन उसको चाहिँ, उसको लागि चाहिँ सुविधा दियो, स्वयं मुख्य फाइनेन्स डिपार्टमेन्टले नै दिँदैछ। अनि यो के हो यो? आज अन्य व्यापारीको चाहिँ तिम्रो भोटर लिस्टमा मात्रै नाम छ, पाउँदैन है, गर्नै नपाउने, के गर्नु नपाउने सिक्किममा तुरुन्तै बन्द गरिहाल्नु लटरी चाहिँ। यहाँ चाहिँ सायद आयो होला सेन्टिगो मार्टिनको कल आयो होला मुख्यमन्त्रीलाई, लो साहब मेरा त बिजनेस खत्म हो जाएगा, मुझे त कुछ करना पड़ेगा भन्यो, तुरुन्तै नोटिफिकेसन आयो। यो के हो यो? त्यस कारणले गर्दा यो सरकार भनेको चाहिँ केवल धनीको लागि मात्रै हो है, गरिबको लागि होइन। तल्लो त धनी व्यापारीको लागि मात्रै, गरिब व्यापारीको लागि यो सरकार हुँदै होइन। गरिब व्यापारीलाई सबैले खतम बनाउँछ। हेर्नुहोस् आज किन आज दोकानहरू बन्द गर्नु लागेको छ सरकार? किनभने गाउँ ठाउँ ठाउँमा ठुल्ठुलो ठाउँ बजारमा ठुलो मार्टहरू ल्याएको छ, ठुलो कम्पनीजहरू उहाँले भित्र्याएको छ, अनि मोटा रकम सरकारले अलरेडी थापिसकेको छ यसको। त्यस कारण उहाँहरूको बिजनेसलाई असर नपरोस्, उहाँहरूकोबाट उहाँहरूले पाउने गर्छ। त्यस कारणले गर्दाखेरि सानो व्यापारीको हितमा छैन यो सरकार। र यो सरकार हामीले भने चौपट राजा हो, र त्यस कारणले गर्दाखेरि कसैको पनि हितमा हुँदैन हो कि। यो सरकार त उहाँलाई जे गर्दा फाइदा हुन्छ त्यो मात्रै गर्छ, र कसलाई कति बेला सङ्कट आइपर्छ त्यो चाहिँ कसैलाई थाहा हुँदैन। अस्ति पार्टीको फाउन्डेसन डेमा मैले कथा सुनाएको छु, भनेको छु हो कि, तपाईँले सुन्नु भएको होला। र कसैलाई यो सरकारबाट फाइदा हुनेवाला छैन, सबैलाई नोक्सान छ। त्यस कारणले गर्दाखेरि राजनीति सही भएन भने सबै कुरो सही हुने हो, र राजनीति पोलिटिक्स सप्रिनुपर्छ मात्रै सबै कुरो सप्रिएर जान्छ। र हाम्रो सिटिजन एक्सन पार्टी हामी केवल सत्ताको लागि मात्रै हाम्रो राजनीति होइन, बार बार भनेको छौँ। अवश्य बेशक हामीलाई सत्ता चाहिन्छ सिक्किमलाई राम्रो गर्नको निम्ति। हामी जबसम्म हामी पोलिसिस फ्रेम गर्नेमा पुग्दैनौँ हामी केही गर्न सक्दैनौँ, तर त्यहाँसम्म जनताले पुर्याउनु पर्यो। तर हाम्रो उद्देश्य भनेको सत्तामा गएर सत्ताको मौज मस्ती गर्नु होइन, र सिक्किमलाई एउटा बेस्ट एउटा स्टेट बनाउने हाम्रो एउटा सोच छ, सपना छ। हामीले भनेको छौँ हामी रिफर्म चाहन्छौँ, सिक्किममा सुधार चाहन्छौँ। हामी तीनवटा खालको सुधार सिक्किममा ल्याउनेछौँ। एउटा राजनैतिक सुधार र पोलिटिकल रिफर्म्स हामी ल्याउनेछौँ, एउटा इकोनोमिक रिफर्म्स आर्थिक सुधार पनि हामी सिक्किममा ल्याउनेछौँ, अर्को हामी एडमिनिस्ट्रेटिभ रिफर्म्स प्रशासनिक सुधारहरू हामी ल्याउनेछौँ। र हाम्रोमा त्यो क्यापेबिलिटी छ र हाम्रो पार्टी मात्र सिक्किममा यस्तो पार्टी हो जसले आफ्नो कार्यकर्तालाई निरन्तर ट्रेनिङहरू हामी दिन्छौँ। हाम्रो पार्टीको लिडर्सहरूलाई उहाँको स्किललाई अपग्रेड गर्ने, क्यापासिटीलाई अपग्रेड गर्ने, हो कि उहाँको क्षमतालाई वृद्धि गर्ने लागि कार्यक्रमहरू हुने गर्छ। किनभने भोलि हामी सरकारमा जाँदाखेरि सरकार राम्रोसँग हामी चलाउन सकौँ, सरकार राम्रोसँग सिक्किमलाई राम्रो सरकार दिन सकौँ भन्ने उद्देश्यले यो पार्टी यसरी बनिएको छ। र धेरैजना सिक्किममा हाम्रो पार्टीमा तपाईँ जोइन गर्ने इच्छा जाहेर गर्नुभएको छ, तपाईँलाई बहुत बहुत धन्यवाद छ। र अस्तिको दिन मात्रै मलाई एकजना सरकारी कर्मचारी जसले भर्खर मात्र उहाँले रिटायर रिटायर होइन, उहाँले रिजाइन गर्नुभएको छ है, यङ हो, क्वालिफाइड हो, धेरै पढ्नु भएको। मलाई उहाँले कल गर्नुभयो कि मैले हिजो मात्र रिजाइन गरेँ, यो जब म गर्दिनँ, नोकरी गर्दिनँ, म तपाईँको पार्टीमा अब आउने, जोइन गर्ने र अब काम गर्ने, यसरी हुँदैन, सिक्किम बर्बाद हुने रहेछ र हामी त्यो 9,000 10,000 12,000 को नोकरीमा अडिएर हुँदैन रहेछ भनेर उहाँले भन्नुहुँदै थियो। खुसी लाग्यो। आज त्यस्तो कहीँ न कहीँ त्याग गर्ने, सेक्रिफाइस गर्ने युवाहरूको जरुरत छ सिक्किमलाई। जो पनि रिटायर्ड कर्मचारी हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस्, तपाईँ हामी एक भएर अगाडि बढौँ र सिक्किमलाई एउटा राम्रो दिशा दिउँ। र सिक्किम एकदमै नाजुक अवस्थाबाट गुज्रिरहेको छ र सिक्किमको भविष्य यस्तै तरिकाले चल्यो भने छैन। र म अस्ति हाम्रो पार्टी वर्करसँग बातचित गर्दा मैले भन्दै थिएँ, प्रेजेन्ट व्यवस्था अहिले जुन पोलिटिक्स चल्दैछ यसले दुई खालको मान्छे मात्रै जन्माउँछ भन्छ यस्तो सिस्टमले। एउटा हो खराब काम गरेर मालिक बन्नु, एउटा नराम्रो काम गरेर ठुलो मान्छे बन्नु, मालिक बन्नु। जबै भ्रष्टाचार गरेर गरिबलाई दुःख दिएर गरिबको चुसेर लुटेर धनी ठुलो मान्छे बन्नु एउटा हो। अर्को हो त्यो खराब मान्छेको नोकर बन्नु हो, खराब मान्छेको चाहिँ चाप्लुसी गर्नु, जुत्ता चाट्नु अघि त्यो मात्रै हो। दुई खालको मान्छे मात्रै यसले जन्माउँछ। र सिक्किममा हेर्नुहोस्, आजको सरकारले, आजको व्यवस्थाले जन्माएको मान्छे यी दुई थरीका मान्छे मात्रै जन्माएको छ। आज जम्मैजना खराब काम गर्ने अवसर पाउनुको लागि कुदिरहेको छ। यस कारणले गर्दाखेरि राम्रो मान्छे, राम्रो ह्युमन रिसोर्स तयार गर्न हो भने राम्रो पोलिटिक्स हुनु जरुरी छ, राम्रो राजनीति हुनु जरुरी छ र राम्रो राजनीति भयो भने मात्रै सिक्किमलाई राम्रो भएर जान्छ। यस कारणले गर्दाखेरि हाम्रो पुरा सिक्किमे आम नागरिकलाई विश्वास दिलाउन चाहन्छु, सिटिजन एक्सन पार्टी कि हामीलाई घरि गरिब विरोधी पार्टी भन्छ, घरि व्यापारी विरोधी भन्छ, घरि सिक्किम विरोधी भनेर हामीलाई भन्छ। हामी चाहिँ सबैभन्दा सिक्किमलाई माया गर्ने, सिक्किमको भूमिमा, सिक्किममा टेरिटोरीभित्र बस्ने मान्छेको सबै हामी जिम्मेवारी लिएर सिक्किमलाई अगाडि बढाउने एउटा आँट हिम्मत बनिएको पार्टी हो। यसकारण हाम्रो लिडर्सहरू, हाम्रो कार्यकर्ताहरू गाउँ जहाँ पनि हुनुहुन्छ, तपाईँले हाम्रो विचारहरूलाई प्रचार प्रसार गर्नुहोस्, तपाईँ सबलाई भेटघाट गर्नुहोस्। अघि सिक्किमको भविष्य सिटिजन एक्सन पार्टीसँग मात्रै छ भन्ने कुराहरू जनतालाई जानकारी दिनु जरुरी छ। यही कुराहरू राख्दै तपाईँहरू आज पनि मेरो यस्तो कुराहरू सुनिदिनु भयो, तपाईँ सबैलाई बहुत धन्यवाद दिन चाहन्छु र आउँदो आइतबार अर्को हप्ता फेरि अन्य विषय र मुद्दाहरू लिएर यहाँ समक्ष उपस्थित हुनेछु। यही यहाँहरू समक्ष म कुराहरू राख्दै म यहाँहरूसँग आजको निम्ति बिदा लिन चाहन्छु। धन्यवाद।